यो फेसबुकले हामीले कसरी मन्थली सेलेरी दिन्छ हामी अब। र अर्को एउटा खुसीको कुरा के छ भनेपछि तपाईहरुको यसमा कुनै भ्युज काउन्ट हुँदैन र भ्युज पनि काउन्ट हुँदैन र तपाईहरुको फेसबुक कन्टेन्ट मोनेटाइजेसन पाउनको लागि तपाईहरुको व्हाइट लिस्टमा पनि राख्दैन। डाइरेक्ट तपाईहरुलाई डाइरेक्ट फेसबुकले कन्टेन्ट मोनेटाइजेसन दिनेछ र यसमा जोइन हुने बित्तिकै कन्टेन्ट मोनेटाइजेसन पाउनुहुनेछ। यसमा कुनै क्राइटेरिया छैन। यसमा जोइन हुने बित्तिकै तपाईहरु पाउन सक्नुहुन्छ साथीहरु। नमस्कार साथीहरु, आज फेसबुकले एउटा नयाँ अपडेट ल्याएको छ जुन कि म आज तपाईहरुलाई सुनाउन गइरहेको छु साथीहरु। एकदम खुसीको खबर छ। यो एउटा नयाँ प्रोग्राम ल्याएको छ, यो हेर्नु होला तपाईहरु यो स्क्रिनमा इन्ट्रोड्युसिङ क्रिएटर फास्ट ट्र्याक भनेर ल्याएको छ यो प्रोग्राम। यो नयाँ एउटा प्रोग्राम हो जुन कि एकदम खुसीको खबर छ साथीहरु। यसमा तपाईहरु अहिले फेसबुकमा कन्टेन्ट बनाएर भिडियो बनाएर अपलोड गरेर भ्युज काउन्ट हुँदैन। यसमा डाइरेक्ट फेसबुकले तपाईहरुलाई मन्थली सेलेरी पे गर्नेछ, जुन कि कसरी गर्छ यो हामीले स्टेप बाई स्टेप हेर्दै जानु होला। यो म तपाईहरुलाई सिकाउन गइरहेको छु साथीहरु। यो कसरी यो प्रोग्राममा हामी जोइन हुन सकिन्छ र कसरी यो प्रोग्रामको हामीले फाइदा उठाउन सकिन्छ साथीहरु, यो तपाईहरुलाई म जानकारी गर्न गइरहेको छु। यो प्लिज यो भिडियो स्किप नगरिकन हेर्नु होला। यो प्रोग्राममा के छ भनेपछि creator fast track gets you भनेर लेखेको छ। यसमा के के सिस्टमहरू रहेछ त यहाँ म तपाईहरुलाई देखाउन गइरहेको छु साथीहरु। मैले यहाँ मेरो मोबाइलको स्क्रिनमा देखाउन गइरहेको छु, हेर्नु होला साथीहरु। क्रिएटर फास्ट ट्र्याक भनेर ल्याएको छ। यो प्रोग्राम हामी कसरी यो प्रोग्राममा जोइन हुन सकिन्छ र कसरी हामीले यो प्रोग्रामको उपलब्धि पाउन सकिन्छ भनेर म तपाईहरुलाई आज जानकारी गर्न गइरहेको छु साथीहरु। प्लिज यो भिडियो स्किप नगर्नु होला। आजको यो भिडियोमा एकदम इम्पोर्टेन्ट भिडियो छ। यो फेसबुकले हामीले कसरी मन्थली सेलेरी दिन्छ हामी अब। र अर्को एउटा खुसीको कुरा के छ भनेपछि तपाईहरुको यसमा कुनै भ्युज काउन्ट हुँदैन र यसमा तपाईहरुको फेसबुक कन्टेन्ट मोनेटाइजेसन पाउनको लागि भ्युज पनि काउन्ट हुँदैन र तपाईहरुको फेसबुक कन्टेन्ट मोनेटाइजेसन पाउनको लागि तपाईहरुको व्हाइट लिस्टमा पनि राख्दैन। डाइरेक्ट तपाईहरुलाई डाइरेक्ट फेसबुकले कन्टेन्ट मोनेटाइजेसन दिनेछ र यसमा जोइन हुने बित्तिकै कन्टेन्ट मोनेटाइजेसन पाउनुहुनेछ। यसमा कुनै क्राइटेरिया छैन। यसमा जोइन हुने बित्तिकै तपाईहरु पाउन सक्नुहुन्छ साथीहरु। यसले कसरी दिन्छ, यसको रुलहरू के के छ त भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु साथीहरु। हेर्नु होला, यहाँ मेरो स्क्रिनमा हेर्नु होला, how much will you get भनेर भनेको छ। यसमा कसरी दिन्छ, कुन सिस्टमले दिन्छ त फेसबुकले सेलेरी महिनाको $100 देखि लिएर तपाईहरुलाई $3000 सम्म कसरी दिन्छ त फेसबुकले हामीलाई पैसा, त्यो हामीले यहाँ बुझ्नुपर्नेछ र यसको बारेमा जान्नुपर्नेछ साथीहरु। यो भिडियो स्किप नगरिकन हेर्नु होला। कसरी दिन्छ त भनेपछि $100 देखि लिएर तपाईलाई $450 महिनाको कुन आधारमा दिन्छ र कुन क्राइटेरिया म राखेर दिन्छ फेसबुकले भनेर यहाँ तपाईहरुलाई देखाउन गइरहेको छु। 20,000 देखि तपाईहरु 20,000 देखि लिएर 1 लाखसम्मको फलोवर्स हुनुपर्छ। तपाईको फेसबुक पेज होस् अथवा टिकटक होस् अथवा तपाईको इन्स्टाग्राम भए पनि हुन्छ र युट्युबमा सब्सक्राइबर भए पनि हुन्छ। तपाईको जुनसुकै प्लेटफर्ममा तपाईहरुको फलोवर्सहरू छ भने त्यसको आधारमा चाहिँ दिनेछ साथीहरु। यो हेर्नु होला। र अर्को कति दिन्छ भनेपछि $1000 तपाईलाई 10 लाख फलोवर्स, 1 लाखदेखि 10 लाख फलोवर्ससम्मलाई तपाईहरुलाई $1000 सम्म चाहिँ दिनेछ महिनाको। यो रेगुलर महिनाको 3 महिनासम्म चाहिँ यसरी लगातार दिने रहेछ। यो प्रोग्राम भनेको 3 महिनाको लागि चाहिँ दिएको छ। र हाम्रो अर्को के छ भनेपछि साथीहरु $3000 एक महिनाको दिन्छ। यो $3000 कुन क्राइटेरियामा त दिनेछ भनेपछि यहाँ तपाईहरुलाई देखाउँछु साथीहरु, स्किप नगरिकन हेर्नु, यो भिडियो हेर्नु होला। 1 मिलियनदेखि तपाईहरुको माथि, जस्तै अब 10 मिलियनदेखि माथि भएको, सरी 1 मिलियनदेखि माथि भएको फलोवर्स, मिलियनदेखि माथिको फलोवर्सलाई तपाईलाई 1 करोड सरी 3000 डलरदेखि सम्म चाहिँ महिनाको दिने रहेछ साथीहरु। यो प्रोग्राममा जोइन हुनुभयो भने यसरी चाहिँ फेसबुकले अहिले नयाँ प्रोग्राम र नयाँ सिस्टम ल्याएको छ। यसको लागि तपाईहरु बुझ्नुपर्नेछ साथीहरु, एकदम ध्यान दिएर हेर्नु होला यो भिडियो। म तपाईहरुलाई अर्को सिस्टम देखाउन गइरहेको छु। यो कुन आधारमा दिन्छ र कसरी, सबभन्दा मेन कुरा भनेको तपाईँको भ्यू काउन्ट हुँदैन, भ्यू काउन्ट हुँदैन, डाइरेक्ट तपाईँको फेसबुक चाहिँ मोनिटाइज हुन्छ र यसमा भ्यू पनि काउन्ट हुँदैन, डाइरेक्ट फेसबुक चाहिँ मोनिटाइज हुन्छ। र तपाईँको मेन एउटा कुरा के छ भनेपछि तपाईँको फलोवर्सको मात्रै यसमा क्राइटेरिया चाहिएको छ। र जस्तै अब भिडियो तपाईँले कुन आधारमा कसरी भिडियो बनाउनु पर्छ भनेपछि यहाँ देखाएको छ, हेर्नु होला साथीहरू। यसमा यसको रिक्वायरमेन्ट के छ भनेपछि 15वटा रिल चाहिँ पर मन्थ हाल्नुपर्छ। तपाईँको एक महिनामा 15वटा रिल्स चाहिँ हाल्नुपर्छ। तर रिल्स चाहिँ तपाईँको ओरिजिनल हुनुपर्छ, कन्टेन्ट एकदम ओरिजिनल हुनुपर्छ, कुनै वाटरमार्क नभएको र कुनै प्लेटफर्मबाट डाउनलोड नगरेको हुनुपर्छ। तपाईँको भए पनि अदर प्लेटफर्मको हुनु भएन, तपाईँको एकदम ओरिजिनल। र अर्को के छ भनेपछि post on 10 separate days, यो 10 सेपरेट डेजमा तपाईँले अपलोड गर्नुपर्ने हुन्छ, यो चाहिँ ध्यान दिनु होला। र यो सिस्टमहरू त फेसबुकले यसरी सिस्टमहरू त देखाइरहेको छ साथीहरू। तर मेन यसमा फन्डा के छ भनेपछि, यसमा समस्या के छ भनेपछि मेन समस्या तपाईँहरूलाई यसमा म देखाउन गइरहेको छु। मेन भनेको सबभन्दा ठुलो यसमा बेड न्युज भनौँ होइन, यसमा बेड न्युज के छ भनेपछि हामीलाई the eligibility rules भनेर दिएको छ। यो इलिजिबिलिटी रुल्समा सबभन्दा ठुलो समस्या हाम्रो देखिरहेको छ। के समस्या छ भनेपछि साथीहरू यहाँ हेर्नु होला, सबभन्दा नम्बर 1 मा तपाईँहरूलाई देखाउँदैछु म, US or Canada based and 18+ year old भनेर लेखेको छ। यो भनेको ओन्ली युएस र क्यानाडा को के अरे नागरिकहरूलाई मात्रै दिएको छ साथीहरू, प्लस 18 वर्ष माथिकोलाई। यो भनेको हाम्रो देशको लागि चाहिँ होइन, हाम्रो नेपालको लागि चाहिँ होइन, यो ओन्ली युएस र क्यानाडाहरूको लागि मात्रै दिएको छ। किनभने क्यानाडा र युएसतिर मान्छेहरू खासै एक्टिभ चाहिँ हुँदैन, फेसबुकमा एक्टिभ भइरहेको छैन। त्यस कारणले फेसबुक मेटाले आफ्नो फेसबुक केट लिनको लागि त्यसरी अफर चाहिँ ल्याएको छ। यो भनेको एउटा अफर चाहिँ रहेछ साथीहरू। यो अफर एकदम राम्रो छ उताको पब्लिकहरूको लागि, तर यो हाम्रो नेपालमा आएको छैन अहिलेसम्म। यसरी फेक न्युजहरू चाहिँ धेरै आइरहेको छन् साथीहरू। यस्तो फेक न्युजहरू आएर मान्छेहरू भट्टाभट भट्टाभट रिलहरू बनाउँदै पोस्ट गर्दैछ होइन, महिनामा सेलेरी पाइन्छ भनेर। तर यो कदापि होइन, हाम्रो नेपालको लागि चाहिँ होइन साथीहरू। यसको रुलहरू चाहिँ बुझ्नु होला, यो युएस र क्यानाडाहरूको लागि मात्रै छ, यसरी चाहिँ ल्याएको छ। र अब उनीहरूको लागि यो सिस्टममा के के ल्याएको छ त भनेपछि यो तपाईँको 20,000 फलोवर्स चाहिँ हुनैपर्छ होइन, 20,000 फलोवर्स चाहिँ हुनुपर्छ तपाईँको। अनि त्यस पछाडि 30,000 भिडियो तपाईँको भ्युज चाहिँ 30,000 चाहिँ पुगेको हुनुपर्छ भ्युज होइन, तपाईँको भ्युज चाहिँ 30,000 पुगेको हुनुपर्छ 2 महिनाभित्र, 2 महिनाभित्र चाहिँ तपाईँको पुगेको हुनुपर्छ साथीहरू। यसरी चाहिँ यो अफर चाहिँ ल्याएको छ। तर यो अफर चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, हाम्रो नेपालको लागि आइदिए राम्रो हुन्थ्यो कि भन्ने पनि लागेको होला तपाईँहरूलाई मनमा होइन। तर अब आगामी दिनमा आउन पनि सक्छ साथीहरू, नआउला, आउँदैन भन्न मिल्दैन होइन, आउन पनि सक्छ। अब वेट गरौँ होइन। यस्तो कुनै न्यू अपडेटहरू ल्याएको छ भने मैले तपाईँहरूको लागि भिडियो अवश्य बनाउने नै छु, अवश्य भिडियो त्यो सम्बन्धी भिडियो ल्याउने नै छु, जानकारी दिने नै छु हजुरहरूलाई। त्यस कारणले यो भिडियो कस्तो लाग्यो हेर्नुभएकोमा धन्यवाद। र यसरी फेक न्युजबाट पनि बच्नु होला। यसरी फेक न्युज आयो भन्दैमा हतार हतार भिडियो नबनाउनु होला, भिडियो बनाएर चाहिँ त्यो अनुसारले चाहिँ काम नगर्नु होला। मतलब अब यदि फेसबुकमा एक्टिभ हुनुहुन्छ भने फेसबुकमा आफ्नो तरिकाले काम गर्नु, जुन तरिकाले गर्दै हुनुहुन्छ रेगुलर त्यो तरिकाले काम गर्नु। तर यदि त्यो सिस्टमले जुन सिस्टमले आएको छ अनि हामीले अब मन्थली सेलेरी पाइन्छ, महिनाको सेलेरी पाइन्छ, $100देखि लिएर हामी $3000सम्म चाहिँ महिनाको पाइन्छ भनेर चाहिँ नसोच्नु होला अहिले तत्कालै होइन। पछि फ्युचरमा आएको छ भने अवश्य नै अपडेट आउँछ, आयो भने भिडियो चाहिँ ल्याउने नै छौँ, जानकारी तपाईँहरूलाई दिने नै छौँ। त्यस कारणले यो भिडियो कस्तो लाग्छ साथीहरू, प्लिज यो भिडियो मेरो सब्सक्राइब र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला साथीहरू। हस् त, धन्यवाद।